यहाँ अतिथिको रूपमा रहनुहुने कलाकारहरू गायिका जुनी खाली राईज्यू र त्यसै गरी योगेश श्रेष्ठ र यस प्रतियोगितामा प्रतियोगीको रूपमा पाल्नुहुने कवयित्रीज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म किरात राई विधार्थी संघ केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म न्यानो अभिवादन, जय किरातको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय किरात। र हामी किरात राई विधार्थी संघले आज 21औं स्थापना दिवस मनाइरहेको छ। अग्रवक्ताले भनिसक्नु भएको छ, यहाँ मात्र होइन, यति बेला हाम्रो पश्चिम पोखरादेखि लिएर पूर्वको इलाम ताप्लेजुङ हाम्रो 20 ठाउँमा स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेर यति बेला किरात राई विधार्थी संघले आफ्नो 21औं यो जन्मदिन भनौँ, यो स्थापना दिवस मनाइरहेको छ। यहाँलाई जानकारी भइसकेको छ। त्यसै क्रममा आज यस धनकुटामा कविता प्रतियोगिता सँगै यो सांस्कृतिक कार्यक्रमको आयोजना गरेर मलाई यहाँ प्रमुख आतिथ्यता प्रदान गर्नुभएकोमा सर्वप्रथम म धनकुटा जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र किरात राई विधार्थी संघको बारेमा र स्थापना कालको बारेमा हाम्रो अग्रज यहाँको गुरु प्राध्यापक इच्छापना राईले पनि बताइसक्नु भएको छ र हाम्रो केन्द्रीय सचिव दिपेन थुलुङले पनि राखिसक्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न। यति बेला किरात राई विधार्थी संघ स्थापना हुनको कारण यहाँले सुनिसक्नु भएको छ। अहिले पछिल्लो समयमा हामी अलिकति बढी पहिचानको कुरालाई हामी जोडिरहेको छौँ, हाम्रो अस्तित्वको कुरालाई जोडिरहेको छौँ। हाम्रो अस्तित्व पहिचानलाई स्थापित गर्नको लागि यति बेला किरात राई विधार्थी संघले आफ्नो मुद्दालाई अगाडि सारिरहेको छ। म यहाँलाई यो राख्न चाहेँ, पहिचानको कुरा आएको छ। यो पहिचान भन्ने कुरा यहाँ हाम्रो साथीले भनिसक्नुभयो, किराँतीहरूलाई हराउने लिच्छवीहरू, इतिहास पढ्दाखेरि किराँतलाई पराजित गर्ने लिच्छवी वंशहरू यति बेला खोजी गर्दाखेरि नेपालमा लिच्छवीहरूको वंश भेटिँदैन। कारण के त भन्दाखेरि उहाँहरू लिच्छवी वंश भन्ने थियो त्यतिखेर उहाँहरूको भाषा, धर्म, संस्कार, संस्कृति नभएकै कारणले गर्दाखेरि उहाँहरू लोप हुन पुग्नुभयो भन्ने कुरा छ। र यो भाषा, धर्म, संस्कार, संस्कृति लोप भएको भए सायद पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियानमा किराँतीहरू उहिले त्यति बेलै सिद्धिने थिए। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिहरू नरहिदिएको भए त्यति बेला हाम्रा पुर्खाहरूलाई निर्मम तरिकाले हत्या गरेर निर्मम तरिकाले चाहिँ हाम्रा वंशहरू विनाश गरिएका छन्। हाम्रा पुर्खाहरूलाई त्यतिखेर मारिएका छन्। हाम्रो इतिहासहरू हामीले पढ्ने हो भने हामीलाई साह्रै दुःख लाग्छ। र त्यसो भएर हाम्रो भाषा, संस्कार, संस्कृति एउटा बाँचेकै कारणले गर्दा पनि हामी अझै पनि यो देशको भूमिपुत्र, हामी किराँती हौँ भनेर अझै पनि हामी गर्व गर्न सकिरहेका छौँ। हामीले यो चाहिँ गर्वका साथ सबै माझमा हामी उभिरहेका छौँ। र के छ भने यो भाषा, धर्म, संस्कार, संस्कृति नै हाम्रो अस्तित्व हो, यो पहिचान हो। किनकि हाम्रो भाषाले हामीलाई चाहिँ यो व्यक्ति हो, यो जाति हो भनेर पहिचान गराउँछ। र यहाँ सबै जातिहरू धनकुटामा यहाँ अध्ययन गर्ने धेरै जातिहरूको हुनुहुन्छ र त्यसलाई चाहिँ कम्तीमा भाषा यहाँहरूले आफ्नो भाषा प्रयोग गर्नुभयो भने यो भाषी, यो जाति रहेछ, यो समुदायको रहेछ भन्ने थाहा हुन्छ। यहाँले राई भाषा प्रयोग गर्नु भने राई, लिम्बू, हाम्रो अनुहारले हामीलाई कुनै पनि जाति या यो वंशको, यो वर्गको भनेर हामीलाई छुट्याउन हामीलाई सकिँदैन। त्यसो भएको हुनाले पनि हाम्रो भाषा जोगाउनुपर्छ भन्ने हामी अभियानमा जुटेको छौँ। हाम्रो संस्कारको कुरा गर्छौँ, हामी तिन चुलाको कुरा गर्छौँ भने हामी किराँती हौँ। जसले किराँतीहरूले मात्रै तिन चुलाको कुरा गर्छ, तिन चुलालाई पुज्ने गर्छ। हामी प्रकृतिको कुरा गर्छौँ, प्रकृतिलाई पुज्छौँ भने हामी किराँती हौँ। त्यसो भएको हुनाले पनि हाम्रो यो संस्कार संस्कृति हाम्रो अस्तित्व हो।
यो नासालाई संरक्षण गर्नुपर्छ, हामीले बचाउनुपर्छ भन्ने यो दायित्व बोध गर्दै यति बेला किरात राई विद्यार्थी सङ्घले यसलाई संरक्षण सम्वर्धनको निम्ति हामी अगाडि लागिरहेका छौँ। र सँगसँगै यति बेला हामीले हाम्रो अधिकारहरू सुनिश्चित गर्नको लागि पनि किरात राई विद्यार्थीहरूले हामीले आन्दोलनहरू गर्दै आएका छौँ। हाम्रो अधिकार स्थापित गर्नको लागि जुन कुरा आएको छ यहाँ समावेशी समानुपातिक, जुन कुरा संविधानमा लेखिए पनि व्यवहारमा लागू भएको छैन, त्यसलाई पूर्ण रूपमा व्यवहारमा लागू गर्नको निम्ति पनि हामीले जोरदार सरकारसँग माग गरिरहेका छौँ। यसलाई कार्यान्वयन गराउनको निम्ति हामी आन्दोलित भइरहेका छौँ। हामी किनभने कुनै समयमा हामी उत्पीडित जाति भयो, उत्पीडित हामीलाई राज्यले एउटा हेर्ने दृष्टिकोण, राज्यले दिने सेवा सुविधा हामीलाई जुन कटौती गरेको हुँदाखेरि हामीलाई चाहिँ यो आवश्यकता पर्यो, आरक्षणको कोटा आवश्यकता परेको हो, हामीलाई समावेशी कोटाको आवश्यकता परेको हो, समानुपातिक कोटाको आवश्यकता परेको हो। त्यसो भएको हुनाले यसलाई पनि स्थापित गर्नको लागि हामी अहिले लागिरहेका छौँ। हाम्रो किराँतीहरूको लागि मात्र होइन, सिङ्गो हामी जो जो यो देशको हामी भूमिपुत्र भन्छौँ, जो जो यहाँको हामी यो राज्यलाई, यो नेपाललाई यहाँसम्म ल्याउनको लागि अगाडिदेखि यो पाखा पखेरहरूलाई खनी खोस्री गरेर हामीले यो अवस्था उब्जाउ योग्य भूमि बनायौँ, हामीले यो अवस्थासम्म ल्यायौँ। यो ल्याउने जातिहरूलाई हामीलाई कम्तीमा पनि राज्यले हेर्ने दृष्टिकोण, राज्यले दिने सेवा सुविधा हामीलाई दिनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। र पछिल्लो समयमा हामी के गरेका छौँ भने यो एक नम्बर प्रदेशलाई हामीले किराँत प्रदेश नामाकरण गर्नुपर्छ भनेर हाम्रो किराँत राई आयोग, हाम्रो मातृ संस्थाले यो अभियान चलाइरहँदाखेरि हामी विद्यार्थीहरूले पनि यो एक नम्बर प्रदेशलाई किराँत प्रदेश हुनुपर्छ भन्ने हामीले अभियान चलाइरहेका छौँ। र किराँत प्रदेश यहाँ कतिले बुझिराख्नु भएको छ भने किराँत एउटा जाति हो। यो जाति एकदम वादी भए साथीहरू किराँत राई विद्यार्थी सङ्घ एकदम जातिवादी मात्र कुरा गर्छ भन्ने कुरा यहाँहरूले नबुझिदिनु हुन म अनुरोध गर्दछु। किराँत एउटा यो भूगोल हो, एउटा सभ्यता हो, एउटा इतिहास हो, यहाँहरूले यसरी बुझिदिनु होला। र नेपाल भन्नु बित्तिकै माधव नेपालको मात्र नेपाल होइन, हामीले बुझ्छौँ, हामी सबै जातिहरूले हामी नेपाली भन्छौँ। र त्यसो भएको हुनाले हिजो यो वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर यही भूमिहरूलाई चिनिएको थियो, चिनाइएको थियो। अझै पनि हाम्रो बाबुबाजेसँग कुरा गर्ने भने हाम्रा त्यतिखेरका कागजहरूमा माझ किराँत, वल्लो किराँत, पल्लो किराँतै भनेर लेखिने गरेको पाइएको छ, उहाँहरूले बताउने गर्नुभएको छ। त्यसो भएको हुनाले हिजोको वल्लो किराँत, माझ किराँत, पल्लो किराँतलाई चाहिँ सिङ्गो एउटा किराँतको नाम किराँत बनाएर एउटा एक नम्बर प्रदेशलाई चाहिँ किराँत प्रदेश बनाउनुपर्छ भनेर चाहिँ हामीले अभियान यो चलाइरहेका छौँ। र यो किराँत प्रदेशमा बस्ने, बसोबास गर्ने जुनसुकै जातिले पनि यहाँले यो सम्झिनु हुनेछ कि, यो बुझिदिनु हुनेछ कि यहाँहरू जातले बाहुन हुन सक्नुहुन्छ, जातले छेत्री हुन सक्नुहुन्छ, जातले गुरुङ हुन सक्नुहुन्छ, जातले मगर या लिम्बू, तर यहाँहरू सभ्यताले म किराँती हुँ भनेर यहाँहरूले बुझिदिनु पर्यो। यहाँहरू हिजोको इतिहासले हेर्ने भने यो किराँत, यो भूगोललाई किराँत एउटा नामले यो चिनिएको यो भूगोल भएको हुनाले यसलाई चाहिँ हामीले कम्तीमा पनि एउटा किराँत प्रदेश नामाकरण गरेर जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले उठाइरहेका छौँ। विशेष यो रहेको छ। र अर्को कुरा के छ भने सबै भाषालाई राज्यले चाहिँ उत्तिकै नजरले, उत्तिकै दृष्टिकोणले हेर्नुपर्छ भन्ने छ। नेपालमा त्यो पाइएको छैन अहिलेसम्म। एउटा अझै पनि हेर्ने भने कुनै भाषालाई राज्यले सबै त्यहाँको कलेजको रूपमा, विश्वविद्यालयको रूपमा स्थापित गरेर त्यहाँ चाहिँ निःशुल्क पढाइ गर्ने अथवा त्यहाँ पढ्ने विद्यार्थीहरूलाई चाहिँ मासिक भत्ताको पनि व्यवस्था गरेर त्यस्ता भाषाहरूको संरक्षण गर्ने अभियान चलाइरहँदाखेरि हामीले भनेको छौँ त्यस्तो विश्वविद्यालयहरूलाई एउटा बहुभाषिक विश्वविद्यालय बनाउनुपर्छ। र भाषा चाहिँ एउटा सबैको सम्पत्ति भएको हुनाले बहुभाषिक विश्वविद्यालय बनाएर सबै जातिहरूको, सबै भाषीहरूको भाषालाई संरक्षण गर्नुपर्छ, संरक्षण गर्न जरुरी छ। यो साझा सम्पत्ति भएको हुनाले हामीलाई संविधानमा भनौँ या लिखित रूपमा नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन्, यी राष्ट्रिय सम्पत्ति हुन्, सबैको साझा सम्पत्ति हुन् भनिरहँदाखेरि र लिखित रूपमा त्यो छ।
र व्यावहारिक रूपमा यो भएको छैन। र किरात राई विद्यार्थी सङ्घ यति बेला अन्तर्क्रिया कार्यक्रम आज काठमाडौँमा हुँदैछ। भाषा विज्ञहरूलाई निम्तो गरेर यति बेला काठमाडौँ हाम्रो केन्द्रीय कार्यालय कोटेश्वरमा भइरहेको छ र विभिन्न हाम्रो यो किराँती भूगोलहरूमा राईहरूले बोलिने भाषालाई कम्तीमा पनि पाठ्यक्रम तयार गरेर जति तयार भएको पाठ्यक्रमलाई त्यहाँ चाहिँ त्यो पठन पाठनमा लागू गर्ने र नभएकोलाई पनि पठन पाठनमा लागू गर्नको लागि एउटा स्थानीय निकायसँग, प्रदेश हाम्रो सरकारसँग र सङ्घ सरकारसँग चाहिँ हामीले एउटा अनुरोध गर्ने, एउटा माग गर्ने भन्ने हामीले अभियान चलाएका छौँ। त्यसै अनुरूप यहाँहरूले पनि गर्नुहुनेछ। यहाँहरूले नि कम्तीमा पनि स्थानीय तहमा यो भाषाको विषयमा, मातृभाषाको विषयमा यहाँले छलफलको विषय बनाउनुहुनेछ, यहाँले उठाउनुहुनेछ भन्ने मलाई लागेको छ। धनकुटामा हुन सक्ला यता आठपरिया राईहरू हुनुहुन्छ, आठपरिया भाषा यता खोगो छिन्ताङमा हुनुहुन्छ, यहाँ छुट्टै होला छिन्ताङे अथवा बान्दावा भाषा। यहाँहरूलाई पनि म अनुरोध गर्दछु, यहाँले यहाँको स्थानीय तहको स्थानीय सरकारसँग चाहिँ आफ्नो स्थानीय भाषामा, आफ्नो मातृभाषामा पठन पाठनको लागि पाठ्यक्रम तयार गर्ने र कम्तीमा पनि एउटा दुईटा शिक्षकको व्यवस्था गरेर स्कुलमा पढाइ सञ्चालन गर्नको लागि यहाँले पनि पहल कदमी आफ्नो ठाउँमा लिनुहुनेछ भन्ने मलाई लागेको छ। म यो विश्वास लिन्छु र म धेरै कुरा गर्दिनँ। यहाँलाई नतिजा सुन्नको लागि आतुर भइसक्नु भएको छ। यहाँ प्रतिस्पर्धीहरूले को कहाँ के भयो भन्ने कुरा यहाँलाई लागिरहेको छ र धेरै कुरा आइसकेको छ। त्यसो भएको हुनाले यहाँ प्रतियोगी मित्रहरूले आफ्नो रिजल्टको पर्खाइमा हुनुहुन्छ। यहाँ सबैजनाले त यहाँ विजय हुनुहुन्न होला, र पनि विजय हुने भनेको तपाईँ दुईजना तिनजना नै हो। र पनि आफ्नो जुन कविता लिएर यहाँसम्म आउनुभयो यो नै ठुलो कुरा हो, म यहाँ मान्दछु। र म देखिरहेको छु यो महाकवि लक्ष्मीप्रसाद देवकोटा स्मृति सभा भवन रहेछ। यहाँहरूको अझै उन्नति प्रगति हुँदै जाओस्। यहाँहरूको हैसियत साहित्यिक क्षेत्रमा यो लक्ष्मीप्रसाद देवकोटा जत्तिकै रहोस् होस् भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु। यहाँको साहित्यिक क्षेत्रमा, यहाँको अध्ययन क्षेत्रमा यहाँको उज्जवल भविष्यको कामना म गर्न चाहन्छु। र म पुनः यो किरात राई विद्यार्थी सङ्घले एउटा सृजनात्मक खालको, एउटा रचनात्मक खालको खुला कविता प्रतियोगितासँगै यो साङ्गीतिक कार्यक्रमको आयोजना गरेकोमा म हृदयदेखि नै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित हुने कवि कवयित्रीहरू र सबै साथीहरूमा म पुनः यहाँको साहित्यिक यात्रा उज्जवल रहोस् यहाँको म कामना व्यक्त गर्न चाहन्छु। र यहाँ ज जसले जित्नु भएको छ, ज जसले जित्नु भएको छैन, सहभागी हुने सबै प्रतियोगीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दै म आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।